आल्सिगन भएर फोरी लुन्चे।
हेलो साथीहरू, हामी चाहिँ
हामी चाहिँ अहिले यता
छोरोलाई लिएर हस्पिटल आएको, हस्पिटलमा बसिरहेछौँ।
खरानी गरिसक्यौँ, धेरै ढिलो भयो।
धेरै ढिलो भयो, ढिलो चाहिँ लापरवाही पनि लापरवाही भएछ।
आमामा लास्टै लापा पऱ्यौँ। यहाँ हेर्नु, यी बेबीको ए
ए आमै चिसो भयो होला। आजबाट चाहिँ एन्टिबायोटिक खुवाउनुपर्छ भन्दै त निकोहरू अनि नोजमा त हाल्ने नोज ड्रपहरू त लगाइरहेको, त्यसले पनि अझै काम दिएन, अझै बढाए जस्तो पो लाग्यो। ए हाम्रो चाहिँ छोरोले हाच्छिउँ हाच्छिउँ बेबीको एक्सरेको पनि आयो, अब अल्ट्रासाउन्ड गर्ने है।
कुशल भट्टराईको पालो आयो। कुशल भट्टराई। ए बाबु चाहिँ बिरामी भएर लास्टै टेन्सन भएर के गर्नु, हामी हस्पिटल आइपुग्यौँ।
हेलो साथीहरू, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Renu creation present YouTube channel.
हेलो साथीहरू, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Renu creation present YouTube channel.
साथमा छौँ हामी सर्से र बतासे र हाम्रो छोरा चाहिँ बिरामी भएर लगभग 9-10 दिनदेखि हस्पिटलको एकदमै धेरै धपेडी भइरहेको छ हामीलाई।
हेलो साथीहरू, सबैजना नमस्कार। ए हाम्रो चाहिँ छोरोले हाच्छिउँ हाच्छिउँ गरिरहेछ, रुगा लागिरहेछ, बिरामी छ, पुन्टै हस्पिटल लान आँटेको आज। दुई तिनपल्ट लगिसक्यो, त्यही पनि अझै ठिक भएको छैन। रुगा मर्की ज्वरो, रातभरि नसुतेर भमिट गरेर त्यस्तो बनाइरहेछ हाम्रो पुच्चेले चाहिँ।
सानो के भयो मेरो छोरीलाई? मेरो छोरी बिरामी भएर हामी हस्पिटल आइपुग्यौँ। छानी हेर त, यहाँ हेर नि। आया भयो नि त मेरो छोरालाई, आया भयो। यहाँ आइपुग्यौँ। औ यता हेर, बाबा खोइ, बाबा खोइ, बाबा खोइ, मेरो छोरीको बाबा खोइ। हेर नाकाबाट कति चिकन बगिरहेको छ। बाहिर उहाँ हेर न दादा साई चाहियो।
म मिठाई गर्छु ल।
हेर हामी चाहिँ हस्पिटल आइपुगिसक्यौँ फाइनली साथीहरू। सानो अब सानोको चाहिँ ब्लड तान्न लगिरहेको छौँ हामीले। यहाँ हेर न, यहाँ हेर न, यहाँ हेर न। यहाँ चाहिँ बच्चा वार्डमा धेरै कुराको तिमीलाई आँचु बच्चा आँची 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 छोरी। हामी चाहिँ यताबाट उता, उताबाट यता पठाउँछ यो खाते हस्पिटलले। रिस उठ्ने। यहाँ हेर त, मामु छोरा हिँडेको हो नि, सुलुलुलु हिँडेको। यताबाट उता भन्छन्, उताबाट यता भन्छन्, के गर्नु यस्तै छ। हजुर आइया भन हो नि त यी बेबीलाई, यी आफै देखाइदिन्छु म त बेबीलाई नि यसपालि। यी आफै हेर न, यी बेबी हेर, लाल सिगान भएर फोरी लुन्चे। अब नलुनु आज। बाबा खोइ। यति गाह्रो भयो साथीहरू, यति गाह्रो भयो भगवान। यहाँ हेर न, यहाँ यी यता देखाइदिन्छु नि म बेबीलाई त। यी ल हेर, यी। ए बाबु चाहिँ बिरामी भएर लास्टै टेन्सन भएर के गर्नु। यहाँ हेर न बेबी, यी बेबी हेर त, यी आया भएको यी बेबीलाई। यी यहाँ हेर त, यी ममा बेबी यहाँ छ नि त। यी खोइ बेबी, खोइ बेबी खोइ, यी आफै छ बेबी त यहीँ छ। यी बाबा यहाँ बेबी हेरिदिनु त। यी बेबी त, यी।
यी बेबी यहाँ छ नि त।
ए बेबी
यी
कति राम्रो ल त है हाम्रो बेबी त।
यी यहाँ छ बेबी। यी देख्यौ देख्यौ?
लुन त खालि लुन त यो बेबी त भता छ नि।
यी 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 यहाँ हेर, यी देख्यौ?
नलुनु ल सानो बेबी नलै बस्नु है।
कहाँ रहेछ बेबी?
देख्यौ
कहाँ रहेछ? यी यहाँ छ नि, यहाँ त मामा पनि यहाँ छ, यी ममा पनि यहाँ छ। यी ममा बेबी यहाँ हो नि त। यी को हो न, कसले? लु लु हेर्नु, यो हेर्नु भन्नु लु। ए ममा पनि यहाँ छ नि, यहाँ हेर न, ममा बेबी। यी कहाँ छ बेबी? बेबी कहाँ छ? यी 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 ला कहाँ पुग्यो? तल पुग्यो बेबी, फेरि माथि आयो बेबी। कहाँ आयो बेबी? देख्यो बेबी? ला बेबी त लुन्चे बेबी, लुन्चे बेबी पो रहेछ यहाँ त। यी रुन्चे, रुन्चे बेबी, रुन्चे बेबी, लुन्चे बेबी, लुन्चे बेबी। हाँस्नु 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 हाँस्नु, अझै हाँस्नु न, अझै हाँस्नु त, अझै हाँस्नु न। खै त लुन्चे बेबी अझै हाँसेको खै? आमा कति हाँसु लाग्यो। खै त लु त हाँस्नु छिटो, हाँस्नु छिटो, हाँस्नु हाँस्नु हाँस्नु, नहाँस्ने नहाँस्ने। लु ए ए ए ए ए बेबी ए
बेबीको एक्सरेको पनि आयो। अब अल्ट्रासाउन्ड गर्ने है।
ए यहाँ हेरेर चाहिँ भयो।
लोकलै गरिदिने। ब्लड कति निस्किरहेको है? अब अझ टिभी
लुन्चे बेबी लु हिँड्नु उता लिएर जाऊँ। मोबाइल हेरेर बस्ने रे। लु फेरि लोयो, फेरि लोयो, फेरि लोको। हाँसेको खै? हाँस्नु न एकचोटि, हाँस्नु त।
सजिलो छ। यो जुन गर्ने हो त्यो डाक्टर नाइ गर्दैनन्। आफ्नो आफ्नो पालो हुन्छ अनि।
नि त बाबालाई।
आँखा आँसु पालेर बसेको सानो मान्छे।
ए ए ए ए यहाँ हेर त। ए सानो सानो, ए बाबा पनि, बाबा पनि।
आमै तानो मान्छे।
बाबा कति माया गर्छ मेरो छोरीलाई। होइन होइन होइन, ए ए ए ए छोरी, ए छोरी, यहाँ हेर लु, मोबाइल हेर त।
अया भएको छ, अया भएको छ।
ए ए अब यता देखाइदिन्छु, यताबाट पनि देखाइदिन्छु। ए ए ए बाबु कस्तो भएको छ? ए ए बाबु, ए बाबा ल मोबाइल हेर त यहाँ, लु हेर, हेर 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 हेर, लु हेर त, लु हेर हेर, यहाँ हेर न, देखाइदिएँ त।
जानु लिएर जानु न।
ए मोबाइल देखाइदिन्छु त तिमीलाई म, हेर त। कहाँ छ कुशल, कहाँ छ?
ज्वरो आएको, नाक हालेको।
ए कहाँ छ? ए हेर त। कुशल भट्टराई, कुशल भट्टराईको पालो आयो। कुशल भट्टराई चाचा, ए सानो,
ए ए यता हेर त, के भएको? ज्वरो आएको।
ए ए ए ए ए ए सानो
ए ए आमै चिसो भएर आमै नि त सानो नगल न त बाबा, नगल। लु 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 आमै। ए चाचा हेर त, चाचा ऊ ऊ चिसो चिसो भएको हो नि त सानो, चिसो भएको। ल ल ल
लुन्चे किन लोको खै? ए अब किन लोको, किन लोको? भोलिमा आइया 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 गरेको नि सानोको।
चिसो भएर रोएको थियो।
यहाँ हेर त यी बाबा, यी यता हेर न, यी हेर सिँगान निकालेर फाइनली रगत पनि तानिसक्यौँ साथीहरू। भिडियो एक्सरे नि गरिसक्यौँ, धेरै ढिलो भयो आमामा, लास्टै लाप्पा पऱ्यो।
धेरै ढिलो भयो, ढिलो चाहिँ आम्मामा लापरवाही पनि लापरवाही भयो क्या।
यहाँ हेर, यी बेबीको यी
ए सी पुछिदिन्छ न, सी त्यसले पुस्दा नि हुन्छ। लु ची ची पुजी बाबुकै यहाँ हेर, यहाँ लु यता यता बेबी बेबी सानो
लु भयो भयो।
यता
कति नाम नानी पिसाब फेराउनु पर्छ त फुच्चेलाई अनि।
ए घुम ए ज्वरो यी चाचा हेर त, यी सानो खेलेको, अब खेलेको खै लु हेर हेर मम्माको नङ हेर बच्चा, हेर बच्चा खानालाई ल के आएछ, के आएछ छोरी, के आयो? गुचुङ टुङ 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 टुङ। छिगान छोरी आइरहेछ। नङ खाएको मम्माको नङ खाएको फोली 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 कुचाल बेबी फोरी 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 फोली यो त पाइ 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 गरिदिन्छ म त। यी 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 आ बेबीलाई आ बेबीलाई आ बेबीलाई आ। चाचा यहाँ हेर है, यहाँ हेर न, यी हेर्दैन चाचा पनि अहिले त रिस उठेछ नि त।
ए
यी
लु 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 भयो भयो।
हात दुखेको बाबा, कुन हात दुखेको छोरी? लु
ए मम्मीले लगाइदिँदै हुनुहुन्छ सानोलाई लुगा।
यी चाचा
ए ढिस।
ढिस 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 ढिस, यताबाट ढिस यताबाट ढिस, यहाँ हाल लु हाल्यो है, आफैलाई आफै पो लायो त छोराले नाना त। ल ल आफै नाना लाउनु सक्ने भइसक्यो गाँठे हो, आफै नाना लाउनु सक्ने भइसक्यो छोरा, आफै नाना लाउनु सक्ने भइसक्यो भयो। लु यहाँ हेर खै चाचा, अर्को चाचा खै बाबाको? ना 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 अब यहाँ नाना भित्र हाल्छिन्, अनि त्यस पछाडि हिँड्छिन् सर। तर होस् यस्तै गर्ने। लु लु उता ल्याबमा दा लु।
यता चाहिँ अलिक शीतल शीतल रहेछ, यता लिएर आउँछ। सानो चाहिँ अहिले एकछिन 2 मिनट भए पनि सुते जस्तो गरेका छन्। सुतेको चाहिँ हो कि होइन थाहा छैन, उठेर रोइहाल्ने हो क्या फेरि। आज त दिन पनि गाह्रो भयो, गाह्रो भयो साथीहरू, गाह्रो भयो।
पानी लिएर आइसक्यो पानी।
पानी लिएर आउँछु ल। यस्तो रहेछ।
हेलो साथीहरू, अहिले चाहिँ छोरो यहाँ सुतिरहेको छ, म चाहिँ यतिकै बसिरहेको छु। यसरी यस्तो बिजोक हस्पिटलको बास, धेरै धेरै हस्पिटलको बास भइरहेको छोरो बिरामी भएर के गर्नु,
यो एक्सरेको रिपोर्ट पनि आइसक्यो होइन नि, अल्ट्रासाउन्डको रिपोर्ट पनि आइसक्यो, लगभग लगभग ब्लडको बाँकी छ। अब डक्टरलाई देखाएँ, अब एन्टिबायोटिक चलाउनुपर्छ भन्नुभएको छ। अब हेरौँ के छ त नानी। अनि हल्ली चल्ली सुतिरहेछ,
सुतिरहेको धेरै गाह्रो भयो।
गाह्रो भयो, ब्लड निकालेको। म त पनि धेरै निकाल्नु पर्दो रहेछ
यो हस्पिटल यस्तो रहेछ कि यहाँ हस्पिटल डक्टरहरू नर्सहरू भन्दा पनि
होइन। यस्तो तर यस्तो छ, अब बच्चाहरूको केसमा चाहिँ ब्लड तान्नलाई चाहिँ अलिकति यहाँ नि अलिकति अप्ठ्यारै हुँदो रहेछ क्या। यताबाट उता, उताबाट यता, कसले तान्ने ब्लड पनि तान्दा बच्चाहरू चाहिँ रुन्छन् भनेर चाहिँ अलिकति टेन्सन दिनु हुँदो रहेछ। तर अब अरू त ठिकै छ, डक्टरहरू त एकदम बेस्ट राम्रो हुनुहुन्छ यहाँ। ल अब हामी पनि माथि जान्छौँ। अब रिपोर्ट देखाउन रिपोर्ट आइसकेको छ, अब त्यही एउटा ब्लडको बाँकी छ। अनि के हुँदो रहेछ, के के औषधि खुवाउनु पर्ने, के रहेछ, कस्तो छ, हामी हजुरहरूलाई भन्ने नै छौँ। किनभने अहिले त भाइरल ज्वरो रुगा मर्की छ नि त चारैतिर। अनि हाम्रो छोरालाई पनि छ, मलाई पनि रुगा मर्की लागेको छ, नानीलाई पनि रुगा मर्की लागेको छ, ज्वरो आएको छ। कस्तै छ साथीहरू, हस्पिटलको बसाइ छ अहिले। हामी लगातारै भइसक्यो, 3 दिन लगातारै भइसक्यो हस्पिटल आएको।
के के हस्पिटल पनि यो हस्पिटलसँग 3-4वटा हस्पिटल भइसक्यो।
चेन्जै गरिरहेको छौँ हामीहरूलाई हस्पिटल, किनभने हामीहरूलाई सेटिस्फाई नै भएन क्या अरू अरू हस्पिटलमा। अनि फेरि सिभिलमा आएको। अब यहाँबाट पनि भएन भने हामी अर्को अब राम्रो हस्पिटल फेरि खोजेर जाने नै छौँ। गाह्रो छ साथीहरू, गाह्रो छ।
नयाँ मामु बाबाहरू को को हुनुहुन्छ उहाँहरूलाई, उहाँहरूको छोरोलाई पनि ज्वरो रुगा मर्की आएको छ भने चाहिँ होइन के गर्दा कति दिनमा ठिक भयो? हाम्रो चाहिँ 6 दिन भइसक्यो, हामीहरूले हस्पिटल यताउता लग्यौँ लान त ज्वरो आएको चाहिँ 6 दिन भयो, हस्पिटल कुदाएको चाहिँ 3 दिन जति भइसक्यो। गाह्रो छ, गाह्रो छ। अब आजबाट चाहिँ एन्टिबायोटिक खुवाउनुपर्छ भन्ने हुन्छ। निकोहरू अनि नोजमा त हाल्ने नोज ड्रपहरू त लगाइरहेको, त्यसले पनि अझै काम दिएन, अझै बढाए जस्तो पो लाग्यो। अनि अब यहाँ सिभिलमा छौँ, सिभिलमा चाहिँ अब केही होला कि रिपोर्टहरू आउँदैछ। नानी त उतै अड्किनु भयो त। ए नानी आउनु छिटो आउनु, गल्नु भयो।
किन रोको, किन रोको,
ज्वरो पनि आइलागेको छ, ज्वरो पनि आइलागेको छ, मेरो तानुलाई ज्वरो आइलागेको छ।
रिसा फेरि रिसा आयो। ला रोको रोइ गर्छ सन्चो नभएर। छोरी हात बितानमा यतरी खेल्दै थिइन्। भरे हामी चाहिँ यसरी हेर्दैछौँ।
हाच्छिउँ हाच्छिउँ गर्दैछन्। पिसाब फेर लाग्यो हामी पर्खेको साथीहरू हेर्नु, बट्टा मात्रै भयो, पिसाब फेरेन, पिसाब फेरेन छिटो।
पिछा फेर्दिन, पिछा फेर्न न, पिछा फेर छिटो।
हेलो साथीहरू, हामी चाहिँ
हामी चाहिँ अहिले यता
छोरोलाई लिएर हस्पिटल आएको। हस्पिटलमा बसिरहेछौँ। युरिन दिन पाएको छैन, पिसाब फेरेको नै छैन, ब्लडहरू त दिइसक्यौँ है। अनि त्यहाँबाट भिडियो एक्सरे पनि गऱ्यौँ, एक्सरे पनि गऱ्यौँ। छातीमा हल्का दाग देखायो, अनि आन्द्रोमा हल्का ऊ देखायो, हल्का समस्या देखायो, धेरै रोको रोइ गर्दैछ, इन्फेक्सन जस्तो देखायो।
इन्फेक्सन जस्तो।
अब रातभरि कति भइसक्यो नसुतेको, छोराछोरी बिरामी भएपछि जस्तो पीडा चाहिँ संसारमा केही हुँदो रहेन रहेछ है। हजुर हजुर, यस्तो भन नि, यसरी भन्नु न, यसरी भन्नु न, टोपीले छोपिएछ नि त, यस्तो भयो। एक्टिभै छैन, कति खेलिरहन्थ्यो, कति खेलिरहन्थ्यो है, कति खेलिरहने मान्छे एक्टिभै छैन।
के भयो तानु मान्छे, नाकबाट सिगान पनि बगिरहेछ, ट्याप्प टालिएको पनि छ।
आयो बाबाले बगिरहेछ। अनि हिजो त हामी यस्तो आत्तियौँ, यस्तो आत्तियौँ है, नन स्टप रोको रोइ रोको रोइ रोको रोइ, के गर्ने कस्तो गर्ने।
राति त त्यही त।
पहिलोचोटि हो क्या यसरी बाबु बिरामी भएको चाहिँ हाम्रो चाहिँ होइन, एकदमै धेरै अब
पहिला त्यस्तो केही थिएन, बिरामी सिरामी थिएन, मजाले सुत्थ्यो, मजाले खान्थ्यो है।
अनि हामी चाहिँ एकदमै धेरै आत्तियौँ क्या, अब एकदमै धेरै गाह्रो भयो।
अहिले चाहिँ अलिक गाह्रो भयो।
अब यहाँ कुरिरहेको छौँ हस्पिटल, यति हस्पिटल धाइसक्यौँ, यति हस्पिटल धाइसक्यौँ, 9-10 दिन भइसक्यो। यो 9-10 दिनमा 2, 3, 4वटा हस्पिटल त कुदिसक्यौँ कि हामी। यसमा लगे ठिक हुन्छ कि भनौँ, यसमा लगे ठिक हुन्छ कि भनौँ, कुनमा लगे ठिक हुन्छ है।
ठिक हुन्छ कि भनौँ, ठिकै भएको छैन। आज चाहिँ त सिभिल ल्याएको, सिभिलमा पनि त्यस्तै
अनि के गर्नु अब, साह्रै गाह्रो। तानु ल सु गरेछ भाइले,
हो खै।
बाहिर लिक भइरहेको सु त।
ल
ए छोडिछ त, अब कसरी हेर्ने? सु गरेछ, राखेको छ त, यहाँ राखेको छ त, राखेको छ त, यहाँ राखौँ त होइन। कतिवटा हस्पिटल लगिसक्यौँ। अनि सोचेको थियौँ अब त ठिक होला, अब त ठिक होला, अब ठिक होला, अब ठिक होला भन्दा भन्दै भन्दा भन्दै छोरालाई यति धेरै च्यापिसक्यो कि ऊ रातभरि सुत्नै सक्दैन, खाना पनि खाँदैन, बान्ता मात्रै गर्ने, अलिकति केही खायो भने बान्ता गर्ने, अनि रातभरि सुत्न नसक्ने, रोको रोइ गर्ने, रोको रोइ गर्ने, कतिखेर हस्पिटल कुदाउनु जस्तो बनाउने, त्यस्तो एकदमै उसलाई गाह्रो भइरहेको थियो। अनि त्यही भएर पनि एकदमै धेरैलाई रुगा मर्की अनि खोकी ज्वरो आइरहेको छ होइन। अनि त्यही भएर चाहिँ हामी हस्पिटल लिएर आएको थियौँ। हस्पिटलमा धेरै कुरा चेकअप गरायौँ, रुवाई नसकी नसकी छोराको होइन। तर कतिजनाले हस्पिटलमा हेल्प गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर यो बच्चाको वार्ड अनि सँगै भिडियो एक्सरे गर्न जाँदाखेरि त्यहाँको गार्ड उहाँहरूले चाहिँ अलिकति कस्तो परिस्थिति बुझ्नु भएन, सायद त्यो बच्चाको वार्ड भएको मान्छेको पनि बालबच्चा छैन होला, अनि त्यो सेक्युरिटी गार्डको पनि छोराछोरी पनि छैन होला, नाति नातिना पनि छैन होला, त्यही भएर पनि नबुझेको होला। ठिकै छ, केही छैन होइन। यति बच्चा रोइरहेछ, सबैजना मान्छे बाहिर भएको मान्छेहरूले जान दिनु जान दिनु भन्दा पनि मिल्दैन मिल्दैन भन्ने गार्ड होइन। अनि त्यति गर्दा पनि अब अहिले चाहिँ बाबुले पिसाबै फेरेको छैन, अहिलेसम्म पिसाबै दिन पाएको छैन। ब्लडहरू भिडियो एक्सरेहरू त गराएन है। अलिकति बाबुको चाहिँ छातीमा दाग देखिएको छ, इन्फेक्सनहरू देखिरहेको छ। अब रुगा मर्की त त्यस्तै लागिरहेको छ। अब बिस्तारै अब होला नि, अब हेरौँ। अब युरिन दिन पाएकै छैन, युरिन दिइसकेपछि त्यसमा पनि के आउँछ, अनि कल्चर पनि गरेको छ, अब त्यसमा आइतबार रिपोर्ट के आउँछ। अझै टेन्सन भइरहेछ। अब सन्चो पनि छैन, आफैलाई पनि सन्चो छैन। अनि तीमाथि बाबु रुँदाखेरि त भगवान् ठ्याट्टै मरौँ अहिले जस्तो हुँदो रहेछ नि जिन्दगीमा। त्यो 7 महिना लाग्यो अहिलेसम्म बाबु त्यस्तो साह्रो बिरामी गाह्रो यताउता भएर त्यति धेरै दुःख दिएका थिएनन्। अहिले चाहिँ अब लास्टै नै गाह्रो भयो कि बाबुलाई। त्यही भएर चाहिँ एकदम टेन्सन चाहिँ लास्टै टेन्सन भइरहेछ। कसैसँग बोल्न पनि पाएको छैन, कोहीसँग कुरा गर्न पनि पाएको छैन, टाइमै हुँदैन। एकदम बेबीको केयर गर्दा गर्दै गर्दा गर्दै पनि यस्तो गाह्रो भइरहेको छ। धेरै कामहरू छ, त्यो पनि गर्न पाएको छैन। कतिजना रिसाइसक्नु भयो होला, त्यसको लागि चाहिँ सरी है। अब चाहेर नगरिदिएको होइन, मेरो परिस्थिति नै यस्तै भइरहेको छ अहिले। बेबीलाई एकदमै धेरै गाह्रो भइरहेको छ। अब बेबीलाई गाह्रो हुँदा हुँदै त म कसरी हातमा काम आउँछ र काम गरौँ होइन। धेरैको जिम्मेवारी लिएको थिएँ मैले, तर मैले त्यो पुरा गर्न सकिरहेको छैन। मलाई अझै 1-2 दिन टाइम लाग्छ जस्तो मलाई लागिरहेको छ। धेरै कामहरू होल्ड भएर बसिरहेको छ मेरो है। त्यही भएर चाहिँ अलि अब टेन्सन, अब कति बुझ्नेले धेरैजना अब म्याम सरले त बुझ्नु भएको छ, अब नबुझ्नेहरूलाई पनि अब मैले के नै भन्नु र, मेरो परिस्थिति नै यस्तै छ। अब छोराले एकछिन पनि अलिक ठुलो बच्चा भएको एकछिन ल त्यहाँ चुप्प लागेर बस्छ भन्दा त्यही पनि बिरामी भएको बेला त बस्दैन थियो। अब सानो बच्चा त के गरौँ के गरौँ, त्यही भएर केही कामहरू गर्नै पाएको छैन। अब बिस्तारै बाबुलाई ठिक हुँदै गएपछि सबै कामहरू जति पनि मेरो कामहरू होल्ड भइरहेको छ, जति जनाको मैले काम लिइरहेको छु त्यो सबै पुरा गरिदिन्छु। 1-2 दिन वेट गरिदिनु होला भन्न चाहन्छु। र मेरो छोरोलाई छिट्टै अब ठिक होला भन्ने सोचिरहेको छु। अब बाँकी त अब हेरौँ, यहाँ चेकअप हुँदैछ, सबै कुरा भइरहेको छ। देखिहाल्नुभयो अघि ब्लड निकाल्दा कति धेरै रोएको छ बाबु है, कति गरे कस्तो गरेर निकालेको छ ब्लडहरू पनि। यहाँ पनि कुदारा कुदे तारा त्यता यति धेरै यो हस्पिटलै थर्केर रोइरहेको छ। ठिकै छ, केही छैन।
धेरै साह्रो नै भएको छ सानोलाई त। उठ्यो भने फेरि झन् रुन्छ। हस् त साथीहरू सबैजनालाई अहिलेसम्म हेरिरहनु भएको छ भने thank you so much. अब के गर्छौँ नानी अब हामी?
अहिलेसम्म जति हेरिदिनु भयो thank you so much हजुरहरूलाई है। अब हामी अपडेट गराउने नै छौँ। अब के हुन्छ अब let's see.
Let's see.
चाहिँ हामी आमा छोराको बसाइ यस्तो छ, हस्पिटलमा बस्दा बस्दा कुर्दा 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 थाकेर अब हामी आजको लागि घर जाँदैछौँ। भोलि फेरि हस्पिटल फर्केर आउँछौँ। यति भन्दै यो भिडियोलाई यहीँ टुङ्ग्याइन्छु। अब ठुला बडा मान्छेहरू त छैनन्।
हामी छौँ त यहाँनिर। अब सकियो साथीहरू, यस्तै भयो आजलाई। टेन्सन र टाउको यो पाटो दुखिरहेछ कि यो यस्तो दुखेछ नि, ह्याङ भएको छ, ह्याङओभर भएर तनाव भएको।
छोरो यहाँ यस्तरी सुतिरह बल्ल बल्ल, रातभरि सुत्दैन। एकदमै टेन्सन हुँदो रहेछ छोराछोरी बिरामी चाहिँ कसैको पनि नहुनु पर्नु भन्छु म। यति हो, अरू त के भन्नु। बाई बाई सबैजना, take care, love you all.